वराहक्षेत्र नगरपालिका वडा नम्बर 1 चतरा स्थित तोरीवारी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले नवौं साधारण सभा सम्पन्न गरेको छ। शनिबार उपभोक्ता समितिले कार्यालयको सभाहलमा आर्थिक वर्ष 2080-81 को लेखा समितिको प्रतिवेदन, आर्थिक प्रतिवेदन र वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै साधारण सभा आयोजना गरेको हो। समितिको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार 1,99,28,220 रुपियाँ 31 पैसा आम्दानी गरेको छ। खानेपानी महसुल बापत 68,44,250 रुपियाँ सङ्कलन गरेको छ। कोषाध्यक्ष रेणु कुमारी तिम्सिना कार्कीले आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 81-82 को लागि 2,11,90,600 रुपियाँको अनुमानित आय प्रस्तुत गरिन्। यस्तै लेखा समितिको सुझाव सहितको प्रतिवेदन संयोजक दीपक कार्कीले प्रस्तुत गरेका थिए। वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै समितिका अध्यक्ष डम्बर प्रसाद सिग्देलले सेवा क्षेत्रको सामाजिक बनोट, जातिगत अवस्था, पानी वितरणको वर्तमान अवस्था, संस्थागत अवस्था, परिकल्पना, लक्ष्य, उद्देश्य, कार्यक्रमका उपलब्धि, तत्कालीन र दीर्घकालीन उद्देश्य, अवसर र चुनौती प्रस्तुत गरेका थिए। अध्यक्ष सिग्देलले साधारण सभामा प्रस्ताव पेश गरेका छन्। वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष सिग्देलले प्रत्येक उपभोक्तासम्म खानेपानी र सरसफाइ शिक्षा पुर्याउने बताए। हाल खानेपानी समितिले जम्मा 1755 धारा वितरण गरेको छ। प्रतिदिन 12 घण्टा औसत रूपमा समितिले पानी वितरण गर्दै आएको छ भने प्रतिदिन 12 लाख लिटर पानी खपत हुने तथ्याङ्क रहेको छ। उपभोक्ताबाट समितिले न्यूनतम 10,000 लिटर 125 रुपियाँ मासिक रकम सङ्कलन गर्दै आएको छ। कार्यक्रममा समितिले गरेको काम योजनाको विषयमा अनुगमन समितिका संयोजक ज्ञानबहादुर पाण्डेले प्रतिवेदन प्रस्तुत गरेका छन्। साधारण सभामा कोशी प्रदेश सभा सदस्य विजय कुमार राईको प्रमुख आतिथ्यमा रहेको थियो। समितिका अध्यक्ष डम्बर प्रसाद सिग्देलको अध्यक्षतामा सम्पन्न उद्घाटन सत्रमा उपप्रमुख नन्दकुमारी सुनवार, वडा नम्बर 1 का अध्यक्ष किशन थापा मगर, वडा नम्बर 2 का अध्यक्ष होम प्रसाद गौतम, समितिका सल्लाहकार प्रहलाद भट्टराई, ओम कुमार शर्मा, ज्ञानबहादुर पाण्डेले शुभकामना मन्तव्य राखेका थिए। समितिका सचिव दीपक कोइरालाले सञ्चालन गरेको कार्यक्रममा समितिका उपाध्यक्ष राजु कार्कीले सञ्चालन गरेका थिए।